ओके विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले राम्रो तयारी गर्दै हुनुहुन्छ होला। इक्जाम एकदम नजिकै छ। क्लास 6, क्लास 7 र क्लास 8 मा चाहिँ यो फ्रिक्वेन्टली सोधिराखेको क्वेसन हो। हामीले आज चाहिँ करस्पोन्डिङ एंगल्सको बारेमा पढ्न गइरहेका छौँ, सिक्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, करस्पोन्डिङ एंगल्स भनेको के हो? सुरुमा हामीले करस्पोन्डिङ एंगल्स भनेको कुरा कसरी बुझ्ने भन्दा the pair of non adjacent angle. Adjacent angle भनेको जस्तै, एडजेसेन्ट एंगल भनेको यहाँ हेर्नुहोस् है, एडजेसेन्ट एंगल भनेको जस्तै यो सेम साइड छ, यहाँ एउटा एंगल छ, यहाँ एउटा एंगल छ, यो भनेको एडजेसेन्ट एंगल हो। जस्तै यो एक्स डिग्री, यो वाइ डिग्री, यिनी दुईटा एंगल एडजेसेन्ट एंगल हो। यो र यो के हो? एडजेसेन्ट एंगल हो। जस्तै यस्तो छ, यो र यो पनि एडजेसेन्ट एंगल हो। के छ? एउटा कमन आर्म छ, एउटा चाहिँ भर्टेक्स छ। सेम भर्टेक्स र सेम आर्म छ भने त्यो एडजेसेन्ट एंगल हो। के हो? Adjacent angle. जस्तै अब यो पनि के हो? एडजेसेन्ट एंगल हो। यस्तोलाई एडजेसेन्ट एंगल भनिन्छ। तर करस्पोन्डिङ एंगल हुनुको लागि के हुनु पर्यो भन्दाखेरि नन एडजेसेन्ट एंगल हुनु पर्यो। नन एडजेसेन्ट एंगल हुनु पर्यो। The pair of non adjacent angle. यहाँ हेर्नुहोस् त, यो एंगल र यो एंगल एडजेसेन्ट छ र छैन नि? यदि यो एंगल र यहाँ ए भएको भए एडजेसेन्ट हुन्थ्यो, तर यिनी दुईटा के छन्? नन एडजेसेन्ट छन्। त्यो यो र यो पनि नन एडजेसेन्ट छन्, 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 यो र यो पनि नन एडजेसेन्ट छन्। एडजेसेन्ट भनेको मैले भने कमन साइड भएको र दुईवटा एंगल, यिनी दुईवटा एंगल चाहिँ एडजेसेन्ट हुन्। जस्तै एक्स डिग्री र यो 30 डिग्री एडजेसेन्ट एंगल हो है। यो डिग्री र यो एंगल र यो एंगल एडजेसेन्ट एंगल हुन्, किनकि के छ, एउटा चाहिँ बिचमा कमन साइड छ र साइडमा एंगल छ र भर्टेक्स के छ? सेम छ। यस्तोलाई एडजेसेन्ट एंगल भनिन्छ। तर करस्पोन्डिङ एंगल हुनुको लागि के हुनु पर्यो? नन एडजेसेन्ट एंगल हुनु पर्यो, हैन? के हुनु पर्यो? पहिलो कुरा नन एडजेसेन्ट एंगल हुनु पर्यो र वान इन्टेरियर एंगल हुनु पर्यो। एउटा चाहिँ भित्र हुनु पर्यो एंगल, जस्तै यो प्यारलल लाइन्स भित्र हुनु पर्यो, एउटा चाहिँ प्यारलल लाइन्सबाट बाहिर हुनु पर्यो। जस्तै एउटा के छ एंगल प्यारलल लाइन्स भित्र छ, एउटा चाहिँ प्यारलल लाइन बाहिर छ है। एउटा भित्र छ, एउटा बाहिर छ है। यो ट्रान्सभर्सल हो। यो के हो? यो ट्रान्सभर्सल। यो लाइन सेगमेन्ट भनेको ट्रान्सभर्सल हो। जुन लाइन छ यो लाइन भनेको के हो? ट्रान्सभर्सल छ। यो भनेको प्यारलल लाइन्स हुन्, यो भनेको प्यारलल लाइन्स हुन्। प्यारलल लाइन्समा चाहिँ ट्रान्सभर्सलको सेम साइडमा छ, तर एउटा भित्र छ, एउटा बाहिर छ। के छ? एउटा भित्र छ, एउटा बाहिर। One interior and one exterior lying on the same side of the transversal. यो ट्रान्सभर्सलको सेम साइडमा लाइङ हुन्छ भने त्यस्तो एंगल्सहरू करस्पोन्डिङ एंगल्स हुन्। त्यस्तो एंगल्सहरू के हुन्? करस्पोन्डिङ एंगल्स हुन्। यो एंगल र यो एंगल के भयो? करस्पोन्डिङ एंगल हो। हेर्नुहोस् त, दुइटै नन एडजेसेन्ट छन्। नन एडजेसेन्ट भनेको यो र यो ए भएको भए यो र यो एडजेसेन्ट भन्न हुन्थ्यो, तर यहाँ छ, त्यसैले यो दुइटै नन एडजेसेन्ट छन् र दुइटै के छ? एउटै साइडमा छ। जस्तै यतापट्टि छैन, दुइटै एउटै साइडमा छ। जस्तै यो ट्रान्सभर्सलको एउटै साइडमा छ र एउटा भित्र छ, एउटा बाहिर छ। यस्तो खालको एंगललाई भन्छौँ हामी करस्पोन्डिङ एंगल। र सधैँ करस्पोन्डिङ एंगल्सहरू के हुन्छन्? इक्वल हुन्छन्। अर्थात् यो ए डिग्री र यो बी डिग्री सेम हुन्छ। जस्तै ए डिग्रीको भेल्यु चाहिँ 30 डिग्री छ भने अथवा 70 डिग्री छ भने, 70 डिग्री छ भने बी डिग्रीको भेल्यु पनि के हुन्छ? 70 डिग्री नै हुन्छ। किन यसो भयो भन्दाखेरि करस्पोन्डिङ एंगल्सहरू सधैँ इक्वल हुन्छ। अब यहाँ हेर त, जस्तै यहाँ दुईवटा प्यारलल लाइन छ। जस्तै यो सपोज मानौ ए मानौ, यो बी मानौ, यो सी मानौ, यो डी मानौ। एबी र सिडी प्यारलल लाइन छन्, एउटा बिचबाट के आयो? ट्रान्सभर्सल आयो। के आयो? ट्रान्सभर्सल आयो। अब यो ट्रान्सभर्सलको सेम साइडमा के छन्? दुईवटा एंगल छन्। एउटा यो एंगल छ, एउटा बाहिरी एंगल छ, एउटा भित्री एंगल छ। प्यारलल लाइन्स भित्र एंगल छ, एउटा चाहिँ बाहिर एंगल छ र एउटै साइडमा छ भने यिनी दुईवटा के भयो? करस्पोन्डिङ एंगल भयो। अब सिमिलरली यहाँ पनि हेर्नुहोस्, दुईवटा प्यारलल लाइन छन्, एउटा ट्रान्सभर्सल छ, एउटा भित्र एंगल छ, भित्री एंगल छ, एउटा चाहिँ बाहिरी एंगल छ र ट्रान्सभर्सलको एउटै साइडमा छ। जस्तो एउटै साइडमा छ भने यस्तो एंगल के भयो? करस्पोन्डिङ एंगल भयो। जस्तै ए डिग्रीको भेल्यु यदि 50 डिग्री छ भने बी डिग्रीको भेल्यु कति हुन्छ? 50 डिग्री हुन्छ। यसमा पनि ए डिग्रीको भेल्यु यदि 60 डिग्री छ भने बी डिग्रीको भेल्यु कति हुन्छ? 60 डिग्री हुन्छ। किन यसो हुन्छ? किनकि करस्पोन्डिङ एंगल्सहरू इक्वल हुन्छ। अब यो क्वेसन हेरौँ, यो चित्र हेरौँ। यसमा पनि के छ? दुईटा प्यारलल लाइन छ, एउटा बिचबाट ट्रान्सभर्सल लियो हामीले, एउटा भित्रपट्टि चाहिँ एउटा एंगल छ, एउटा बाहिरपट्टि एउटा एंगल छ।
तर ट्रान्सभर्सलको एउटै साइडमा छ। हेर, एउटा माथिपट्टि छ, एउटा पनि अर्को पनि माथिपट्टि छ, भनेपछि एउटै साइडमा छ, एउटा भित्र छ, एउटा बाहिर छ, अनि दुइटै नन एडजेसेन्ट एङ्गल छन्। त्यसैले यो के भयो? करस्पोन्डिङ एङ्गल भयो। यहाँ पनि सेम दुईवटा प्यारलल लाइन्स, एउटा ट्रान्सभर्सल छ र एउटा भित्र छ, एउटा बाहिर छ र दुइटै नन एडजेसेन्ट छन्। त्यसैले यिन दुइटा पनि के भयो? प्यारलल भयो। जस्तै यो ए को भ्यालु 45 डिग्री छ सपोज भने यो बीको भ्यालु पनि के भयो? 45 डिग्री भयो। यदि ए को भ्यालु 75 डिग्री छ भने बीको पनि कति भयो भ्यालु? 75 डिग्री भयो। अब यसमा ए को भ्यालु यदि 65 डिग्री छ भने बीको भ्यालु पनि कति भयो? 65 डिग्री भयो। किन त्यसो भयो भन्दा यहाँ पनि हेर त, एडजेसेन्ट एङ्गल छ, दुईवटा प्यारलल लाइन छ र दुइटै एउटै साइडमा छ, ट्रान्सभर्सलको एउटै साइडमा छ, एउटा भित्र छ, एउटा बाहिर छ, एउटा इन्टेरियर एङ्गल छ, अर्को एक्सटेरियर एङ्गल छ भने यस्तो खालको चाहिँ एङ्गल्सलाई हामी भन्छौँ करस्पोन्डिङ एङ्गल्स भन्छौँ। के भन्छौँ? करस्पोन्डिङ एङ्गल्स। र यसैसँग रिलेटेड हामीलाई क्वेसन्सहरू सोध्छ, हामीले चाहिँ सल्भ गर्न सक्नु पर्यो है त। यो बुझ्नुभयो सबैले? आशा छ सबैले बुझ्नुभयो। स्क्रिनसट लिन सक्नुहुन्छ, मजाले चाहिँ बुझिन्छ है। ल, अब हामीले यससँग सम्बन्धित केही क्वेसन्सहरू चाहिँ गर्छौँ। यसैसँग सम्बन्धित हामीले केही क्वेसन्स गर्छौँ, हेरौँ कसरी गर्ने। अब यसैसँग सम्बन्धित हामीले केही क्वेसन्स गरौँ। यो 8 क्लासको क्वेसन्सहरू 8 क्लासको बुकबाट गरे पनि यो 6मा 7मा पनि उत्तिकै एप्लिकेबल हुन्छ है। ल, एउटा क्वेसन गरौँ। यो पेज वेदान्त पब्लिकेसनको पेज क्लास 8 को पेज नम्बर 220 को 5 नम्बरको सीको क्वेसन गरौँ। सीमा कस्तो छ क्वेसन हेरौँ है। यो 2x दिएको छ, यो अथवा एउटा सजिलो क्वेसनबाट गरौँ। यो 70 डिग्री छ, यो एउटा सिम्पल क्वेसनबाट गरौँ अनि त्यो क्वेसन गरौँ है। यो एक्स डिग्री छ। ल, अब हेर्नुहोस् त एक्स डिग्रीको भ्यालु कति हुन्छ होला? एक्स डिग्रीको भ्यालु 70 डिग्री हुन्छ। कसरी भन्दा एउटा यो प्यारलल लाइन छन्, एउटा बिचमा ट्रान्सभर्सल छ र एउटा बाहिरी एङ्गल छ, एक्सटेरियर एङ्गल छ, एउटा इन्टेरियर एङ्गल छ र दुईवटा नन एडजेसेन्ट छन्। भनिसकेपछि इएक्स डिग्रीको एन्सर कति भयो? 70 डिग्री भयो, बिङ करस्पोन्डिङ एङ्गल्स भनेर लेख्ने। यदि यो एक्स डिग्री छ, यो 75 डिग्री छ, 70 डिग्री छ। अब अर्को क्वेसन यस्तै खालको क्वेसन आउँछ, जस्तै यो 75 डिग्री आयो, जस्तै यो why degree छ सपोज है, सपोज अब यसमा पनि के भयो? एउटा बाहिरी छ, बाहिरी एङ्गल छ, एक्सटेरियर एङ्गल, एउटा इन्टेरियर एङ्गल छ भनेपछि यसको एन्सर पनि के हुन्छ? 75 डिग्री हुन्छ। जस्तै यो कति छ? सपोज 75 डिग्री छ भने यो एङ्गल पनि कति हुने भयो? 75 डिग्री हुने भयो। यदि यो एङ्गल 105 डिग्री छ भने यो एङ्गल कति हुने भयो? 105 डिग्री नै हुने भयो, किनकि करस्पोन्डिङ एङ्गल्सहरू के हुन्छन्? इक्वल हुन्छन्। ल, एउटा क्वेसन चाहिँ 8 क्लासको बुकबाट क्वेसन नम्बर सी नै गरौँ है। ल, कति भन्दा 5 को सी, 5 को सी गरौँ। यो 2x, यो चाहिँ x plus 45 degree र दुइटै प्यारलल छ। अब हेर त कति सजिलो छ क्वेसन। जस्तै एउटा के छ, यो एङ्गल एक्स डिग्री दियो, यो एङ्गल चाहिँ एक्स प्लस 45 डिग्री दियो, प्यारलल छ, यो बिचमा ट्रान्सभर्सल दियो र ट्रान्सभर्सलको एउटा चाहिँ भित्री एङ्गल छ, इन्टेरियर एङ्गल छ, एउटा चाहिँ बाहिर एङ्गल छ। जस्तै एउटा प्यारलल लाइन्स भित्र एङ्गल छ, एउटा बाहिर एङ्गल छ र ट्रान्सभर्सलको सेम साइड छ, यतापट्टिको साइड छ नि दुइटै एङ्गल्सहरू हो। यस्तो खालको सिचुएसन, यस्तो खालको कन्डिसन छ भने दुईवटा एङ्गल्सहरू के हुन्छन्? इक्वल हुन्छन्। अब के लेख्न सकिन्छ हामीले? 2x is equal to x plus 45 लेख्न सकिन्छ। किन लेख्न सकिन्छ भन्दाखेरि यो एङ्गल र यो एङ्गल के छ?
इक्वल छ। किन इक्वल छ भन्दा बिङ करस्पोन्डिङ एङ्गल। यसरी चाहिँ यहाँ के लेख्न सकिन्छ? रिजन लेख्न सकिन्छ। बिङ करस्पोन्डिङ एङ्गल्स भनेर रिजन लेख्ने। अब टु एक्स छ, यहाँ अर लेख्नुपर्छ। यो एक्स जुन छ नि, एक्स जुन छ, एक्सलाई हामीले चाहिँ राइट साइडमा लेखेका थियौँ। अब हामीले राइट साइडमा भएको यो एक्सलाई लेफ्ट साइडमा ल्याउन सक्छौँ। जस्तै यो प्लस एक्सलाई लेफ्ट साइडमा ल्याउँदाखेरि सधैँ माइनस हुन्छ, minus x is equal to 45 degree हुन्छ। अब अर टु एक्समा एक्स घटाउँदा कति हुन्छ? एक्स हुने भयो। एक्स भनेको 45 डिग्री एन्सर भयो। यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। एक्सको कति भयो एन्सर? 45 डिग्री एन्सर भयो। यसरी हामी निकाल्न सक्छौँ। कहिलेकाहीँ एक्जाममा के सोध्छ, यसलाई एओबी नाम दिन सक्छ र एङ्गल एओबीको भ्यालु निकाल्नुहोस् भन्छ क्वेसनले। कसरी निकाल्ने? एङ्गल एओबी भनेको कति छ? टु एक्स छ। टु एक्स, टु एक्स भनेको कसरी निकाल्ने? टु इन्टु 45 डिग्री भयो। टु इन्टु 45 भनेको 90 डिग्री हो। कहिलेकाहीँ क्वेसन के भन्छ, जस्तै यसको नाम दिन सक्छ ओसिएम दिएला। सपोज ओसिएम दियो भने ओसिएमको भ्यालु कति आउँछ? ओसिएमको भ्यालु कति आउँछ? एक्सको ठाउँमा कति राख्ने? 45 राख्ने। 45 प्लस अब अर्को 45 छ, 45 is equal to 90 degree. यसरी चाहिँ हामीले भ्यालु फाइन्ड गर्न सक्छौँ है। एकदम इजी क्वेसन हो, तपाईँहरू यस्तै गरेर क्वेसन्सहरू सल्भ गर्न सकिन्छ। एउटा लास्ट क्वेसन गरिदिन्छु मैले, यो करस्पोन्डिङ एङ्गलसँग सम्बन्धित लास्ट क्वेसन म गरिदिन्छु है। एउटा यो पनि 8 क्लासमै दिएको छ, जस्तै यस्तो छ, यस्तो छ, यस्तो छ। सपोज एउटा दिएको छ 45 डिग्री र यो एक्स डिग्री फाइन्ड गर्न भन्नु, यो प्यारलल छ। कसरी फाइन्ड गर्ने हेर त, प्यारलल लाइन छ, एउटा ट्रान्सभर्सल छ, सेम साइडमा एङ्गल छ, सेम साइडमा एङ्गल छ र दुईवटा एङ्गल्सहरू सेम साइडमा छ भने र एउटा भित्र छ, एउटा भित्र छ प्यारलल लाइनभित्र, एउटा छ प्यारलल लाइन बाहिर छ। यो प्यारलल भनेको यहाँ पनि प्यारलल छ, यहाँ मात्र भनेको होइन, सबै होल प्यारलल लाइन हुन् दुइटै। यो एक्स डिग्री र भनेको कति भयो एन्सर? 45 डिग्री भयो। किन भन्दाखेरि बिङ करस्पोन्डिङ एङ्गल्स भनेर यो एङ्गल र यो एङ्गल के हुने भयो? इक्वल हुने भयो। अब यो एङ्गल र यो एङ्गल पनि के हुन्छ? इक्वल हुन्छ। यो एङ्गल र यो एङ्गल पनि के हुन्छ? इक्वल हुन्छ। यो एङ्गल र यो एङ्गल पनि के हुन्छ? इक्वल हुन्छ। तपाईँहरूले आशा छ बुझिसक्नु भएको छ। यसरी हामी क्वेसन गर्न सक्छौँ। नबुझेको छ भने फेरि कमेन्ट गर्नुहोला, म अझ सजिलो तरिकाले अलि आरामले सिकाउँछु है। ओके, मार्करले फेरि एकदमै दुःख दिन्छ बेला बेला। ल ओके, अब 5 नम्बरको एउटा क्वेसन गरौँ, बी नम्बरको क्वेसन गरौँ है। PS 20 को वेदान्त पब्लिकेसनको क्लास 8 को क्वेसन गर्दैछु मैले, करस्पोन्डिङ एङ्गलसँग सम्बन्धित। X minus 20 80 minus x, 80 minus x। ल यो दुईवटा लाइन के हुन्? प्यारलल छन्। दुईवटा लाइन के छन्? प्यारलल छन् है। तपाईँहरूले यो र यो प्यारलल हुनु भनेको यो र यो पनि सेम लाइन हो है, प्यारलल छ। यो बिचको ट्रान्सभर्सल। अब हेर, दुईवटा प्यारलल लाइन छन्, एउटा ट्रान्सभर्सल छ भने करस्पोन्डिङ एङ्गल्सहरू इक्वल हुन्छन्। यिनी दुईवटा कसरी करस्पोन्डिङ एङ्गल हुन् भन्ने लाग्ला। कसरी हुन् भन्दाखेरि के छ, दुईटै नन एडजेसेन्ट छन्। के छन्? दुईटै नन एडजेसेन्ट छन्। नन एडजेसेन्ट भनेको एउटा यहाँ छ, अर्को यहाँ छ। यदि यहाँ र यहाँ भएको भए यिनी दुईवटा एडजेसेन्ट हुन्थ्यो, एउटा यहाँ छ, एउटा यहाँ छ, त्यसैले यिनी नन एडजेसेन्ट भयो। र यिनीहरू चाहिँ ट्रान्सभर्सलको एउटै साइडमा छ। हेर त, यिनी दुईवटा दुवै यता साइडमा छन्, यता त छैनन्, यता त खाली छ, यहाँ पनि खाली छ, यहाँ खाली छ, यहाँ खाली छ, यहाँ खाली छ, एउटै साइडमा छन् र एउटा भित्र छ एङ्गल, एउटा बाहिर छ। यस्तो अवस्थामा यिनी दुईवटा चाहिँ कस्ता एङ्गल हुन् भन्दाखेरि करस्पोन्डिङ एङ्गल हुन्। करस्पोन्डिङ एङ्गल हामीलाई थाहा छ इक्वल हुन्छ। अब हेर, x minus 20 is equal to 80 minus x भनेर हामीले लेख्न पाउँछौँ के। यदि यस्तो छ भने करस्पोन्डिङ एङ्गल इक्वल भयो भने हामीले यसरी लेख्न पाउँछौँ हेयर भन्ने। अनि यहाँ रिजन लेख्नुपर्छ। फेरि रिजन के लेख्ने? रिजन चाहिँ बिङ करस्पोन्डिङ Angles, being corresponding angles भनेर रिजन लेख्ने। अब एक्स माइनस 20 छ, एक्स माइनस 20 ब्राकेटलाई हामीले हटाउन पाउँछौँ है, हटाउन सक्छौँ ब्राकेटलाई चाहिँ हामीले। अब हेर एक्स छ, यो माइनस एक्स राइट साइडमा भएको माइनस एक्सलाई लेफ्ट साइडमा ल्याउने, के हुन्छ? लेफ्ट साइडमा आउँदाखेरि प्लस एक्स भयो, or is equal to 80 minus 20लाई right साइडमा लाँदा के हुन्छ? यो is equal to भनेको एउटा मेजिक पुल हो भनेर बुझ्ने, यो मेजिक पुल हो। यो मेजिक पुलबाट चाहिँ हामीले राइट साइड गयौँ भने माइनस 20लाई राइट साइड लग्यौँ भने के हुन्छ? प्लस 20 हुने भयो कि। यसरी साइन चेन्ज हुन्छ, डिभाइड छ भने उता जाँदा मल्टिप्लाई हुन्छ, मल्टिप्लाई छ भने उता जाँदा डिभाइड हुन्छ, प्लस छ भने उता जाँदा माइनस हुन्छ, माइनस छ भने उता राइट साइड जाँदा के हुन्छ? प्लस हुने भयो, माइनस छ भने है। एक्स र एक्स जोड्दा कति हुन्छ? टु एक्स हुन्छ। 80 र 20 जोड्दाखेरि 100 डिग्री भयो, कति भयो? 100 डिग्री। अब एक्स भनेको कति भयो? 100 degree divide by 2, 100 divide by 2 कति हुन्छ? 50 डिग्री एन्सर भयो, 50 डिग्री एन्सर भयो। यसरी चाहिँ हामीले क्वेसन गर्न सक्छौँ है। ल बेस्ट अफ लक विद्यार्थी भाइ बहिनीहरू, यस्तो खालको क्वेसन प्र्याक्टिस गर्नु होला। मैले एउटा तपाईँहरूलाई र होमवर्क दिन्छु, यो होमवर्कको चाहिँ तपाईँले के गर्ने, एन्सर लेखेर कमेन्ट गर्ने है त। यो स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँहरूले। ल एउटा क्वेसन एच नम्बरको चाहिँ मैले तपाईँहरूलाई होमवर्क दिएँ है, कमेन्ट गर्ने, यसको एन्सर निकालेर कमेन्ट गर्ने। ल अब यो क्वेसन हेर त, यो क्वेसन के छ? दुईटा प्यारलल लाइन छ, बिचमा ट्रान्सभर्सल छ, एउटा चाहिँ बाहिर छ, जस्तै दुईटा प्यारलल लाइन बाहिर छ, एउटा प्यारलल लाइन बाहिर छ, दुईटै बाहिर रहेछ। ल यदि दुईटै बाहिर छ भने यो कसरी निकाल्नुहुन्छ? ल एउटा बाहिर छ, यो पनि बाहिर छ, यिनी दुईटा करस्पोन्डिङ एङ्गल त होइनन्, यिनी दुईटा करस्पोन्डिङ एङ्गल हुन्? होइनन्। यदि यिनी दुईटा करस्पोन्डिङ एङ्गल छैनन् भने के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यसलाई चाहिँ यो र यो एक्स प्लस 40 डिग्री भयो भर्टिकली अपोजिट एङ्गल, अनि यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ किनकि भर्टिकली अपोजिट एङ्गल भयो, यो भन्नु र यो भन्नु सेम भयो। अब तपाईँलाई थाहा छ यसको हामीले अल्टरनेट एङ्गल पढिसकेका छौँ। अल्टरनेट एङ्गलमा के छ? जेड सेप भयो भने के हुन्छ? यो एङ्गल र यो एङ्गल इक्वल हुने भयो। जस्तै एक्स प्लस 40 डिग्री, जस्तो तपाईँले पढ्नुभयो नि यो एङ्गल र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ, करस्पोन्डिङ एङ्गल हो। भनिसकेपछि अब एक्सको भ्यालु फाइन्ड गर्नुहोस्। कसरी फाइन्ड गर्ने? यो एङ्गल र यो एङ्गल जोड्ने, अनि जोड्दाखेरि x plus 40 degree plus 3x degree is equal to 180 degree गर्ने। यो र यो एङ्गल जोड्दा 180 डिग्री हुन्छ, किन भन्दा बिङ लिनियर पेयर। हेर्नुहोस् त, एउटा स्ट्रेट लाइन छ, दुईवटा एङ्गल जोड्दा के हुन्छ? 180 हुन्छ। तपाईँले रिजनमा के लेख्न सक्नुहुन्छ? बिङ लिनियर पेयर। ल यसरी गर्न सक्नुहुन्छ है। यो यसमा पनि तपाईँले करस्पोन्डिङ एङ्गल युज गर्न सक्नुभयो नि, जस्तै यो एङ्गल र यो एङ्गल इक्वल हुने भयो। यो एङ्गल र यो एङ्गल किन इक्वल हुन्छ भन्दाखेरि करस्पोन्डिङ एङ्गल्स are equal. अनि यो एङ्गल र यो एङ्गल तपाईँले जोड्नुभयो भने चाहिँ के हुन्छ? तपाईँले एक्सको भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। यो इक्वेसन सल्भ गर्नुहोस्, एक्सको भ्यालु पत्ता लगाउनुहोस् अनि कमेन्ट गर्नुहोस्। ल कसले मिलाउँछ है, यो च्यालेन्ज भयो ल तपाईँहरूलाई। ओके विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यसै गरी यो क्वेसन्सहरू, यससँग सम्बन्धित क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। केही समस्या छ भने कमेन्टमा तपाईँ सोध्न सक्नुहुन्छ। Thank you. अब हामीले चाहिँ अर्को भिडियोमा चाहिँ के सिक्छौँ? को इन्टेरियर एङ्गल्सको बारेमा सिक्छौँ। आजको लागि चाहिँ यति। Okay, have a wonderful day, practice more and do your best in exam. Thank you for watching this video. Okay, till now.